नेकपा एमाले भित्र चाहिँ यत्रो हजारौँ हजार निष्ठावान कार्यकर्ताहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। मदन भण्डारीको नाम यो सोसाइटीमा कसले थाहा थियो भन्नुहोस् त? तर यही पार्टीभित्र उहाँ जन्मिनु भएको हो नि त। यही पार्टीको चाहिँ आधारभूमि त यही पार्टी हो नि। मार्क्सवाद नै एउटा यस्तो समाज विज्ञान हो, उसले के भन्छ त भन्दाखेरि उसले उसको पहिलो दृष्टि नै, उसको पहिलो चाहिँ तपाईँको अध्ययनको सुरुवात नै मानवीय आवश्यकताको कसरी वैज्ञानिक ढङ्गले परिपूर्ति गर्न सकिन्छ। अनि तपाईँ 10 वर्ष चाहिँ लोकतान्त्रिक सरकारको, गणतान्त्रिक सरकारको चाहिँ शासन गर्ने, अनि 51 वर्ष पुरानो चाहिँ शिक्षा ऐन बोकेर चाहिँ समाजमा चाहिँ शिक्षाको व्यवस्थापन गर्ने, अनि त्यहाँ चाहिँ विद्रोह नभए कहाँ हुन्छ त? अब सबभन्दा पहिलो कुरा यो निर्वाचनको सन्दर्भमा अहिले जति पनि प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित भएर आउनुभएको छ नेकपा एमाले लगायत अन्य पार्टीहरूको तर्फबाट, उहाँहरू सबैलाई म तपाईँको यो मिडिया मार्फत हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म निर्वाचनमा हार र जितको प्रसङ्गको कुरा यहाँले उठाउनु भएको छ, यो लोकतन्त्रमा कसैले हार्दैन र कसैले चाहिँ के छ भन्दाखेरि अब यो धेरै जितको कुरा भन्दा पनि लोकतन्त्र भनेको चाहिँ एउटा सहभागितामूलक चाहिँ एउटा प्रक्रिया हो, राज्य व्यवस्था सञ्चालनमा सहभागिताको प्रक्रिया हो। त्यस हुनाले यो सहभागिताको प्रक्रियामा अब कसैको सहभागिता चाहिँ अलि बढी भएको छ, कसैको सहभागिताको आकार चाहिँ अलि सानो भएको होला। त्यसो हुनाले अब यो हार र जितको प्रश्नलाई भन्दा पनि लोकतन्त्रमा सहभागिताको कुरामा चाहिँ यो चाहिँ अब अलिकति कसैको अलि बढी ठुलो सङ्ख्यामा, कसैको कम सङ्ख्यामा भएको कुरा छ, जुन कुरालाई जनताको चाहिँ जो निर्णय हो, जुन फैसला हो, त्यो फैसलालाई नमान्ने भन्ने कुरा भएन। मैले यसरी लिने गर्दछु यसलाई। यसमा दुई तिनवटा कुराहरू छन्। अब अहिलेको विश्व व्यवस्था र अहिले नेपालको चाहिँ वर्तमान अवस्थाको कुरा गरिरहँदाखेरि अब सबैभन्दा बढी चाहिँ के छ भन्दाखेरि यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्ने हो, सिद्धान्तको हिसाबमा, नीतिको हिसाबमा र अरू हिसाबले भन्ने हो भने। तर कम्युनिस्टहरू किन चाहिँ यसमा चुके भन्दाखेरि चाहिँ वास्तवमा हामीले कम्युनिस्टको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको मार्क्सवाद, लेनिनवाद र द्वन्द्वात्मक भौतिकवादी जो विश्व दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई आत्मसात गर्ने क्रममा, त्यसलाई बुझ्ने क्रममा, त्यसमा आधारित भएर अहिलेको विकसित समाजको अध्ययन अनुसन्धान गर्नुपर्ने कुराहरूमा हाम्रो चाहिँ ठुलो ग्याप रह्यो। र मलाई के लाग्छ भन्दाखेरि अहिले पनि जुन जनताको एक्सपेक्टेसन भनौँ, चाहना, इच्छा भनेको चाहिँ आफ्ना मानवीय आवश्यकताहरूलाई हैन परिपूर्ति चाहिँ हुन सकेन, मानव चाहिँ र त्यो सँगसँगै चाहिँ तपाईँको के छ भन्दाखेरि शासकीय जुन चाहिँ शैलीहरू हो त्यसमा सुधार हुन सकेन, जसको कारणले गर्दा भ्रष्टाचारको विषयदेखि लिएर चाहिँ सुशासनको प्रश्नहरू चाहिँ ज्वलन्त भएर आयो। त यस हिसाबमा भन्नुपर्दाखेरि के मैले चाहिँ के भन्छु भने यो हामीले आत्मसात गरेको जुन मार्क्सवादी दृष्टिकोण हो, त्यो मार्क्सवाद भनेकै एउटा मानवीय आवश्यकता परिपूर्ति गर्नको लागि सबभन्दा वैज्ञानिक टुल्सको रूपमा, औजारको रूपमा यसलाई चाहिँ संसारमा लिइन्छ। तर हामीले त्यो कुरालाई चाहिँ के छ भन्दाखेरि आत्मसात गर्न सकेनौँ र त्यसलाई चाहिँ के छ भन्दाखेरि यो शास्त्रीय ढङ्गबाट पनि नभइकन जनताको दैनन्दिन जीवनयापनका कुराहरू, दिनाचार्यका कुराहरू, चाहिँ राज्यसँगको जनताको अन्तर्सम्बन्धका कुराहरूलाई चाहिँ हामीले त्यो गहिराइका साथ अध्ययन गर्न सकेन, बुझ्न र बुझाउन सकिएन, त्यसलाई व्यवहारमा लागू गर्न सकिएन, जसको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी अलिकति परम्परागत ढाँचाबाट त्यो चाहिँ एउटा एकदम पुँजीवादी ढाँचामा पनि चाहिँ के छ भन्दा पनि त्यो एकदम परम्परागत ढाँचाको चाहिँ अझै अहिले पुँजीवादी चाहिँ त्यो राजनीतिक प्रचार शैली, जनताको आवश्यकता परिपूर्तिका चाहिँ सन्दर्भमा त्यो शैलीबाट गरिने क्रियाकलापहरूलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि बुझ्न सकेनौँ, जसको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो जुन चाहिँ सैद्धान्तिक अवधारणा हो, दार्शनिक अवधारणा हो। त्यो सैद्धान्तिक र दार्शनिक अवधारणालाई बुझ्ने, बुझाउने र तदनुरूपको चाहिँ के छ भन्दाखेरि समाजवादी शैली, समाजवादी चाहिँ कार्यशैली यो हामीले अपनाउन नसक्नुको कारणले गर्दाखेरि चाहिँ अब कम्युनिस्टहरू पार्टीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जुन एउटा जड जस्तो, एउटा चाहिँ पुरातनवादी जस्तो, एउटा चाहिँ जुन देखियो, समाजले देखियो, आफूलाई चाहिँ त्यसलाई रूपान्तरण गर्न नसक्ने कुराहरू जो देखियो, त्यो जसको कारणले गर्दाखेरि चाहिँ यो हार भएको छ भन्ने लाग्छ। जनताले चाहिँ यसलाई चाहिँ चोइस गर्न चाहेनन् भन्ने लाग्छ। त्यसो भएर चाहिँ के छ भन्दाखेरि यसको हारको जिम्मा कसलाई लिने त भन्दाखेरि एउटा सिङ्गो कम्युनिस्ट आन्दोलनले लिनुपर्छ भन्ने मलाई लाग्छ। प्रश्नभित्र दुई तिनवटा कुराहरू छन्, हेर्नुहोस् है। मैले अघि पनि प्रसङ्गहरू उठाएँ। हामीले समाजको गति सँगसँगै हामीले आफ्नो गतिलाई चाहिँ आत्मसात गर्न नसक्दा यो यी परिदृश्यहरू देखा परिरहेको अवस्था छ। यसो भइसके पछाडि हामीले चाहिँ मैले जम्मा चारवटा कुराहरूमा हामीले अहिले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ नेतृत्वमा रूपान्तरणको कुरा, परिवर्तनको कुरा, नीतिमा रूपान्तरणको कुरा, परिवर्तनको कुरा, त्यस पछाडि चाहिँ संरचनागत कुरा, हाम्रो पार्टीको जुन संरचना छ त्यो संरचनात्मक कुराहरूमा पनि हामीले रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र त्यस पछाडि कार्यशैलीगत कुराहरूमा पनि हामीले रूपान्तरण गर्नुपर्छ। त यसो गरिरहँदाखेरि यी चारवटा कुराहरूलाई चाहिँ हामीले समय सापेक्ष ढङ्गले मार्क्सवादको चाहिँ दृष्टिकोणको आधारमा चाहिँ त्यो लेन्स लगाएर हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर आफूलाई रूपान्तरण गर्नुपर्छ। त्यसो गरिरहँदाखेरि अब चाहिँ तपाईँले भन्नुभए जस्तै कमिटीगत रूपमा पद र दायित्वको हिसाबमा पनि अब हामीले चाहिँ परिवर्तन गर्नु जरुरी हुन्छ। यो देखिएको एपिरेन्स जुन हो नि, अहिले जुन बाहिर देखियो, यो चाहिँ तपाईँको यो हरेक घटनाको हरेक वस्तुको चाहिँ आन्तरिक र बाह्य हैन दुईटा चाहिँ पक्षहरू हुन्छन्। यो भित्री पक्षले नै बाहिरी पक्षलाई चाहिँ निर्धारण गर्छ। मैले अघि सुरुमा चाहिँ के भने भन्दाखेरि हजुरलाई अहिले हामीले चाहिँ जुन रूपबाट आफूलाई हाम्रो आफ्नो राजनीतिक दर्शन भनेर मार्क्सवादलाई जसरी हामीले आत्मसात गरिरहेका छौँ, जनताको बहुदलीय जनवादलाई जसरी आत्मसात गरिरहेका छौँ, त्यसको इसेन्स चाहिँ त्यसको सार अथवा त्यसको चाहिँ त्यसका चाहिँ कतिपय चाहिँ मूल्य छन्, मान्यता छन्, त्यसका चाहिँ व्यावहारिक पक्षहरू छन्, कार्यशैलीगत पक्षहरू छन्, आचरणका पक्षहरू छन्, होइन। अब त्यो तमाम कुराहरू मिलेर चाहिँ यसको चाहिँ के छ भन्दाखेरि यसको आन्तरिक तत्त्व चाहिँ बनेको हुन्छ। त्यसो भएर तपाईँले के छ भन्दाखेरि एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा महासचिव मात्रै भन्नुभन्दा पनि अहिले आम रूपमा भन्नै हो भन्दाखेरि नेकपा एमालेको सङ्गठित सदस्यको वैचारिक धरातल असाध्यै कमजोर छ है यो मानेमा, जसको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको नीति प्रधानको एउटा चाहिँ हामी पक्षधर हुँदै अथवा नीति प्रधान संस्था हो हाम्रो भनेर जसरी चाहिँ हामीले त्यसलाई प्रधान मान्यता दिँदै आयौँ होइन, त्यो चाहिँ किन नेता प्रधानमा गयो त भन्दाखेरि बुझाइमा हाम्रो चाहिँ के छ भन्दाखेरि वास्तवमा नै हाम्रो आफ्नो सैद्धान्तिक बुझाइको कमजोरीको कारणले नै वास्तवमा यो सबै कुराहरू भएको छ। त्यसो हुनाले अब त्यो कमजोर धरातलभित्र अब चाहिँ यस्ता चाहिँ के छ भन्दाखेरि कहिले चाहिँ अब एउटा इभेन्ट चाहिँ ले चाहिँ प्रधान हुने, एउटा व्यक्ति प्रधान हुने, अथवा एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै चाहिँ नि अब मुद्दा चाहिँ प्रधान हुने, अरू चाहिँ अरूलाई चाहिँ व्यवस्था गर्ने यस्तो कुराहरू चाहिँ मा बहकिने सतही ढङ्गको चाहिँ मूल्याङ्कनहरू हुने जुन क्रियाकलापहरू हुन्छन् त्यसकै अभिव्यक्तिको रूपमा आज चाहिँ के छ भन्दाखेरि अब नीतिको पक्षमा भन्दा पनि हैन व्यक्तिहरूको हैन अथवा केही समूहको अथवा के कुनै घटनाको अथवा कुनै विषयको पछिमा दौडिने चाहिँ जुन एउटा हामीभित्र चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि त्यो प्रवृत्ति चाहिँ बढ्यो, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले के छ भन्दाखेरि अहिले जे प्रश्न गर्नुभएको छ नि, अब त्यो यो प्रश्नको सैद्धान्तिक आधारमा नै चाहिँ के छ भन्दाखेरि हामीले किन यस्तो भयो, यसको कारण हैन खोज्न जरुरी छ र त्यो कारणको चाहिँ के छ भन्दाखेरि खोजेर समाधानका उपायहरू पनि हामीले खोज्न जरुरी छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको के छ भन्दाखेरि अब पहिलो कुरा त सैद्धान्तिक आधारलाई नै सैद्धान्तिक चाहिँ तपाईँको नीतिगत कुराहरूलाई नै हामीले चाहिँ तपाईँको के छ भन्दाखेरि करेक्सन गरेर गइसके पछाडि नीतिको आधारमा अध्यक्ष पनि चल्ने हो, महासचिव पनि चल्ने हो। त्यस तपाईँ नीति चाहिँ एक थोक बनाउने अनि अध्यक्ष एकातिर गयो भनेर मात्रै चाहिँ पुग्दैन। जसरी चाहिँ तपाईँकोले चाहिँ पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने हो भन्दाखेरि यसका कतिपय नीतिगत कुराहरू छन्। जस्तै मैले तपाईँलाई उदाहरणको रूपमा बताउँछु। मैले अघि भने लोकतान्त्रिकरण भनेको प्रक्रियागत प्रक्रिया हो, त्यो पनि एउटा प्रक्रिया नै हो लोकतन्त्र भनेको नि। यो चाहिँ प्रक्रिया ड्रिभेन प्रक्रिया हो के लोकतन्त्र भनेको पनि। तर त्यो कस्तो प्रक्रिया हुने त? जस्तै चाहिँ अब तपाईँको चाहिँ मैले अघि भने संरचनात्मक पुनर्संरचनाको कुराहरू गरेँ। हाम्रो चाहिँ अहिले संविधानले चाहिँ मुलुक सङ्घीय संरचनामा गएको छ। हाम्रो पार्टीको संरचना सङ्घात्मक छ कि एकात्मक छ त? अनि तपाईँ चाहिँ संस्थाको संरचना चाहिँ एकात्मक बनाउने, अनि तपाईँ चाहिँ के छ भने राज्य चाहिँ एकात्मक पार्टीको अभ्यास गरेर सङ्घात्मक राज्य कसरी चलाउन सक्नुहुन्छ? तपाईँको विचार प्रवृत्ति त्यहाँनिर अन्तर्विरोध त देखिहाल्छ नि। त्यसो हुनाले यो पार्टीको संरचनागत ढाँचाहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ सङ्घात्मक ढाँचामा पनि लानुपर्छ, जसले गर्दाखेरि प्रत्येक तहगत संरचनाहरूको अधिकार, प्रत्येक तहगत संरचनाहरूको चाहिँ तपाईँको काम कर्तव्यका कुराहरू, दायित्वका कुराहरूलाई चाहिँ विधानमा थप व्यवस्थापन गर्नुपर्छ र प्रत्येक सङ्गठित सदस्यले हैन चाहिँ एउटा कमिटीमा कति वर्ष काम गर्ने, कति पटक काम गर्ने हैन, यो कुराहरूको निर्धारण हुँदै गइसके पछाडि अनि यी सबै कुराहरूको सोलुसन हुन्छ होला। तर हामी चाहिँ राज्यको संरचना एकातिर छ, तर पार्टीको संरचनालाई चाहिँ हामीले अर्को छोरतिर लगिसकेपछि त यस्तो चाहिँ कन्ट्राडिक्सनहरू देखा पर्ने नै भयो। व्यक्तिको लागि विधान नफेरिदिएको भएदेखि त यो तपाईँले यो कोही प्रश्न पनि अहिले गर्नुहुन्न थियो होला, अर्कै यही प्रश्नलाई अर्को तरिकाले गर्नुहुन्थ्यो होला। मैले भन्न खोजेकै कुरा त्यही हो। हामी चाहिँ जो पार्टीभित्रको क्याडरहरू, कार्यकर्ताहरू होइन जो छौँ, हाम्रो आफ्नै बुझाइको विकनेसमाथि यी सबै कामहरू भएको छ। अब यसमा दुईटा कुराहरू छन् हेर्नुहोस् है। एउटा कुरा कि त आफूलाई रूपान्तरण गर्नु पर्यो, कि त आत्मारतिमा रमाउनु पर्यो है। यो दुईटा प्रवृत्ति चाहिँ अब अहिले देखा पर्न सक्छ, देखिएको पनि छ, आइरहेका छन् सतहमा केही कुराहरू है। अब आत्मारतिमै रमाउने हो भने चाहिँ अब धेरै कुरा भन्न सकिँदैन। तर रूपान्तरण नहुने भन्ने त प्रश्नै छैन नि। सबै चिज गतिशील हुन्छ। संसारमा कुनै पनि चिज चाहिँ तपाईँको डगमा हुँदैन, स्थिर हुँदैन, त्यो गतिमा आधारित हुन्छ। जुन कुराले गति लिन्छ त्यो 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 समाजको गति सँगसँगै गति लिन्छ र सँगसँगै समाजको गतिभन्दा अझ कम्युनिस्ट पार्टीहरूले होइन मार्क्सवादलाई सैद्धान्तिक आधार मान्ने चाहिँ पार्टीहरूले त त्यो समाजलाई नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसो हुनाले समाजलाई नेतृत्व दिने तत्त्व त त्यो समाजको गतिभन्दा चाहिँ अझ अग्रगति हुन जरुरी हुन्छ। त्यसो हुनाले अब त्यो अग्रगति कति बेला मात्रै प्राप्त हुन्छ त भन्दा जब तपाईँले आफूलाई निरन्तरको रूपान्तरणमा आफूलाई खार्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अब आत्मरतिमा रमाउने कि आफूलाई रूपान्तरण गरेर अगाडि जाने भन्ने प्रश्न हाम्रो सामु छ। मलाई लाग्छ अब हामीले आफूलाई रूपान्तरण गरेर जानुपर्छ। त्यो ढिलो वा चाँडो त्यो रूपान्तरण हुन्छ, मलाई यो विश्वास छ। विचारको जहिले पनि कुनै पनि कामका दुईटा पक्षहरू हुन्छन्, त्यो हुन दिनुपर्छ। लोकतन्त्र भनेको त्यो पनि हो।
यदि तपाईँले कुनै इस्यु उठाउनुहुन्छ, कुनै घटना घट्छ, कुनै चाहिँ तपाईँको विषयवस्तु प्रस्तुत हुन्छ भने त्यसमा चाहिँ तपाईँको विभिन्न कोणबाट हैन विचारहरू त आउँछ नि। त्यो विचारहरू आउँदाखेरि नै त्यो कारबाहीको विषय बन्ने भन्ने कुरा आजको युगमा त्यो चाहिँ एकदम चाहिँ के छ भन्दाखेरि हिजोको सामन्तवादी युगमा सामन्तहरूले गरेको जस्तो चाहिँ सोच मात्रै हो, मलाई त्यस्तो लाग्छ है। तर आजको युगमा जब तपाईँ चाहिँ मार्क्सवादलाई विश्वास गर्नुहुन्छ भने त्यहाँ त द्वन्द्व त हुन्छ, द्वन्द्वबाट नै विचारहरू खारिएर अगाडि आउने हुन्छ। त्यसो हुनाले अब पार्टीको रूपान्तरण, पार्टीको व्यवस्थापनको कुरा, पार्टीको संरचनात्मक सुधारको कुरा, पार्टीको नीतिगत सुधारको कुराहरूमा कसरी अगाडि जाने भन्ने विषयमा त विविध हजारौँ विचारहरू आउन सक्छ नि। त्यो हजारौँ विचारहरू चाहिँ कुनै अध्यक्षलाई मन पर्न सक्छ, महासचिवलाई मन नपर्न सक्छ, अथवा अध्यक्षलाई मन नपर्न सक्छ, त्यो आउन सक्छ। त्यो आएका सबै कुराहरूको त उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसभित्रबाट आजको समाजको गति के छ त्यसको आधारमा त्यसलाई चाहिँ सिन्थेसिस गर्न सक्नु पर्यो, त्यसलाई विश्लेषण गर्न सक्नु पर्यो। र चाहिँ तपाईँको आजको चाहिँ तपाईँको के छ भन्दाखेरि समाजको आवश्यकता के हो, मानवीय आवश्यकता के हो हैन, त्यो आवश्यकता परिपूर्तिको आधारमा आएका विचारहरूलाई संयोजन गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसो भएर यो चाहिँ अब कुनै कारबाहीको डन्डीले हैन, कुनै चाहिँ के छ भन्दाखेरि फलानाको आदेश यस्तो छ भन्ने भरमा विचार र नीतिहरू बन्दैन। विचार र नीतिहरू चाहिँ व्यापक छलफल, बहस, डिस्कोर्सहरूबाट बन्छ र यो अध्ययन अनुसन्धानबाट त्यो कुराहरूलाई चाहिँ तय गर्नुपर्ने हुन्छ। त्यस भएर मलाई चाहिँ के छ भन्दाखेरि तपाईँले भन्नुभए जस्तो यसो भन्यो उसो भन्यो भन्ने खालका विचारहरू, त्यो पार्टी निर्माण का विचारहरू चाहिँ त्यसले गर्छ जस्तो मलाई लाग्दैन। त्यसमा कुनै चिन्ता गर्नुपर्ने जरुरी छैन। यो फलाना पछि फलाना पछि भन्ने कुरा हिजो कम्युनिस्ट आन्दोलनको निर्माण गर्दा त 4-5 जना मान्छेहरूले निर्माण गरेको, त्यस पछाडि कसको नेतृत्व होला हैन, त्यस पछाडि कसको नेतृत्व होला हैन। अब यो चाहिँ एउटा चाहिँ हाइपोथेटिकल कुरा भयो है। आज नेकपा एमाले भित्र चाहिँ यत्रो हजारौँ हजार निष्ठावान कार्यकर्ताहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, मैले देखिरहेको छु। त्यो निष्ठावान कार्यकर्ताहरूको बिचमा तपाईँले र मैले नसोचेको कुनै अर्को व्यक्ति पनि हुनसक्छ हैन। त्यसो हुनाले चाहिँ हिजो चाहिँ तपाईँको मदन भण्डारीको नाम यो सोसाइटीमा कसले थाहा थियो भन्नुहोस् त? तर यही पार्टीभित्र उहाँ जन्मिनु भएको हो नि त, यही पार्टीको चाहिँ आधारभूमि त यही पार्टी हो नि हैन। त्यसो भएन हुनाले अब यो पार्टीभित्र अहिले पनि चाहिँ तपाईँको त्यो तागत, त्यो चाहिँ तपाईँको स्रोत, मानवीय स्रोत चाहिँ छ भन्ने मलाई लाग्छ। त्यस हुनाले यहाँ चाहिँ अब फलाना महासचिव पछाडि को होला, फलाना अध्यक्ष पछाडि को होला, त्यो त चिन्ताको विषय होइन। तपाईँले नीतिहरू चाहिँ लाई चाहिँ सहज ढङ्गले कार्यान्वयनमा गरेर लानुभयो भन्दाखेरि तपाईँ हामीले नसोचेका अर्को एउटा व्यक्तित्व चाहिँ यो आन्दोलनले जन्माउन सक्छ। त्यस हुनाले यसमा त्यस्तो धेरै चिन्ता गर्नुपर्छ भन्ने विषय लाग्दैन। फल्ना नभए त अब संसारै चल्दैन भन्ने कुरा त्यो हुनै सक्दैन समाजमा है। त्यसमा समाजको त आफ्नै गति छ, आफ्नो नियम छ, त्यो नियम त्यो गति अनुसार संस्थाहरू पनि चल्छन् र संस्थाहरूले पनि आफ्नो नेतृत्व चाहिँ आफै जन्माउँछ। त्यसो हुनाले अब यो फल्नापछि को होला भन्ने चिन्ताको विषय मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, जरुर बन्छ। मलाई चाहिँ त्यो मेरो आफ्नो कन्साइन्स भन्नुहुन्छ भने बन्छ भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने मैले सुरुमै तपाईँलाई एउटा प्रसङ्ग के उठाएको थिएँ भने मार्क्सवाद नै एउटा यस्तो समाज विज्ञान हो, उसले के भन्छ त भन्दाखेरि उसले उसको पहिलो दृष्टि नै, उसको पहिलो चाहिँ तपाईँको अध्ययनको सुरुवात नै मानवीय आवश्यकताको कसरी वैज्ञानिक ढङ्गले परिपूर्ति गर्न सकिन्छ भन्ने कुरालाई केन्द्रमा राखेर चाहिँ तपाईँको काम गर्नुपर्छ है। मार्क्सवादका फलोवर्सहरूले भन्छ उसले। यदि तपाईँ मार्क्सवादको फलोवर्स हुनुहुन्छ भने आज जसरी युवाहरूले आफ्नो मानवीय आवश्यकताको परिपूर्ति चाहिँ के छ भन्दाखेरि यताबाट पो होला कि उताबाट पो होला कि होइन, उसले पो गर्ला कि अर्कोले पो गर्ला कि भनेर वास्तवमा हामी चाहिँ त्यो खोलामा माछा मार्नको लागि चाहिँ यता पो ठुलो माछा रहेछ भनेर समात्न खोज्छौँ कहिले, तर जो माछा मार्न नजान्ने मान्छे छ भनेदेखि त त्यो त फेला पर्दैन हेर्नुहोस् है। त्यो भएर अब तपाईँसँग चाहिँ यो आजको चाहिँ तपाईँको मानवीय आवश्यकता भनेको त्यो जुन चाहिँ के छ भन्दाखेरि रोजगारीको कुरा होला, शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, सुशासनको कुरा होला, होइन? त्यो सँगसँगै चाहिँ तपाईँको आज चाहिँ आत्मनिर्भर अर्थतन्त्रको कुरा होला। आज त होइन आलु गोलीभेडा समेत विदेशबाट, चामल विदेशबाटको अवस्था छ नि त। यी सबै त हाम्रो मानवीय आवश्यकतासँग सम्बन्धित कुराहरू हुन् नि। त्यसो हुनाले त्यो मानवीय आवश्यकता पुरा गर्नको लागि त्यो खालको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले ह्युमन रिसोर्सको अथवा चाहिँ तपाईँको चाहिँ एउटा उत्पादक शक्तिको विकास गर्नु पर्यो। त्यो उत्पादक शक्तिको विकास गर्ने कुरा भनेको पहिलो कुरा भनेको शिक्षा हो। शिक्षाले नै वास्तवमा चाहिँ के छ भन्दाखेरि हामीले यी सब यो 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 चाहिँ त्यो मानवीय आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ स्किलहरू चाहिँ सिपहरू चाहिँ हामी हासिल गर्न सक्छौँ। तर तपाईँ अहिले पनि नेपालमा 2028 सालमा बनेको शिक्षा ऐन कार्यान्वयनमा छ, 51 वर्ष पुरानो। अनि तपाईँ 10 वर्ष चाहिँ लोकतान्त्रिक सरकारको, गणतान्त्रिक सरकारको चाहिँ शासन गर्ने, अनि 51 वर्ष पुरानो चाहिँ शिक्षा ऐन बोकेर चाहिँ समाजमा चाहिँ शिक्षाको व्यवस्थापन गर्ने, अनि त्यहाँ चाहिँ विद्रोह नभए कहाँ हुन्छ त? वास्तवमा भन्ने हो भने भन्नुहोस् त ल, होइन? त्यसो भएको हुनाले अब यी मानवीय आवश्यकता परिपूर्ति गर्ने चाहिँ जुन मार्क्सवादी सोच र शैली छन् त्यो कुरालाई चाहिँ बुझेर आजको सिङ्गो दुनियाँ संसारका सबै मान्छे तपाईँको लिभिङ टुल्स जस्तो भएको छ कि आज औजार जस्तो, एउटा जीवित औजार जस्तो भएको छ। त्यो जीवित औजार के खोजिरहेको छ त भन्दा उसको मानवीय आवश्यकता कसरी छिटो र सजिलो गरी पुरा गर्न सकिन्छ भनेर लागेको छ, हैन? यो सबै संसारका मानिसहरू चाहिँ अथवा श्रमिकहरू चाहिँ लिभिङ टुल्स हुन् भन्ने कुरा त मार्क्सवादले त आज होइन 200 वर्ष अगाडि भनिसकेको कुरा हो नि त। त्यो कुरालाई तपाईँले चाहिँ बिर्सिने, होइन? त्यस कुरालाई चाहिँ तपाईँले चाहिँ अब कम्युनिस्ट पार्टीको सरकार छ र नेता हुँ भन्ने, तर त्यो ज्ञान र त्यो हेक्का नराख्ने हो भन्दाखेरि कसरी तपाईँले चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ त? आज भएको त्यही हो। त्यसो हुनाले अब मार्क्सवादको साँच्चै चाहिँ आजको सन्दर्भमा हैन त्यसले केही जुन चाहिँ सैद्धान्तिक अवधारणाहरू छन् त्यो हिजोको सैद्धान्तिक अवधारणाहरूमाथि टेकेर त्यसमाथि पनि थप अध्ययन र अनुसन्धान गर्न जरुरी छ। हिजोकै कुरालाई मात्रै मार्क्सवादका कुरालाई समातेर आज पुग्दैन, त्यसमा त्यो मार्क्सवादको पनि विकास चाहिँ भएर आएको छ, हैन? यो बिचमा चाहिँ पनि थुप्रै चाहिँ सैद्धान्तिक दार्शनिक मूल्य मान्यताहरू विकास भएर आएको छ त्यसको जगमा। अब त्यसको जगमा आजको नेपाली समाज र नेपाली सोसाइटीको चाहिँ यो चाहिँ मानवीय आवश्यकता के हो, समाज विकासको क्रम के हो, हैन? त्यसको आधारमा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि अध्ययन अनुसन्धान गरेर जाने हो भन्दाखेरि चाहिँ मलाई लाग्छ आजका युवाहरू मात्रै होइन, भोलि आउने युवाहरू को पनि बाटो त त्यही हो, हैन? तपाईँले मार्क्सवाद भने पनि नभने पनि, हैन, तपाईँको मानवीय आवश्यकता परिपूर्तिकै लागि चाहिँ सबै मान्छेहरू दौडिने हो। त्यसो हुनाले त्यो सबै मान्छेहरूलाई दौडिने चाहिँ सबभन्दा मूल बाटो, सबभन्दा चाहिँ वैज्ञानिक बाटो चाहिँ यो हो भनेर दिशानिर्देश गर्ने काम त हामीले गऱ्यौँ भन्दाखेरि मलाई लाग्छ आजको युवा मात्रै होइन, भोलिको युवाहरू पनि यो चाहिँ आन्दोलनमा लाग्छ।